यो कन्सेप्ट र कन्टेन्टको बिचमा हामीले जति पनि कुरा गऱ्यौँ, एजुकेसन प्रोभाइड गर्दाखेरि यस्तो कार्यक्रमहरू हामी गर्छौँ। अनि यो प्रोग्रामहरूमा चाहिँ हामीले अपेक्षा गर्ने कुरा चाहिँ के हुन्छ भने विद्यानाथ सरहरूले यसरी धेरै ठाउँमा उहाँको सुन्छु पनि युट्युबमा, तर इम्प्लिमेन्टेसन चाहिँ धेरै कम भएको।
दोस्रो मेरो प्रश्न छ सर, शिक्षा पहिला कि संस्कार पहिला? दोस्रो, हामी व्यवसाय पहिला कि व्यवहार पहिला? मेरो यही सानो जिज्ञासा राखेँ। धन्यवाद।
यहाँ प्रधानाध्यापक, बुद्धिजीवी सबै सबै भनेर लेखा छ। अनि अरू बेला चाहिँ हाम्रो के हुन्थ्यो भने आइन्थ्यो, सट्ट सट्ट कसलाई कहाँ बस्नु मन लागिन्थ्यो, सट्ट बसिन्थ्यो। ए म त आज यो शैक्षिक एकदम उ भएको अनुशासित सबै हिसाबमा पो यहाँ प्रवेश गरेछु भनेर मलाई बला आफै उ पर्यो। र म व्यवस्थापक के अरे उद्योग वाणिज्य सङ्घको तर्फबाट आएको, मेरो टेबल कहाँ हो भनेर म खोज्दा खोज्दै मलाई जसले सूचना दिनुभएको थियो उहाँलाई म खोजेँ।
हाम्रो कमल सिलवाल सरले भन्नुभयो, मैले कार्यक्रम त गरेँ तर त्यहाँबाट आएको हाम्रो विद्यालय कस्तो बनाउने हो भनेर सुझाव पनि लिए, तर त्यो सुझावको समाधान गर्ने व्यक्ति त्यो उसमा चाहिँ विवेशसम्म पाइन। त्यसको चाहिँ उत्तर, त्यसले चाहिँ यो हामीले गरेको उद्देश्य अनुरूप त्यो कार्यान्वयन चाहिँ कसले गर्ने भनेर उहाँले गर्नुभएको छ। यो कार्यक्रम गरिरहँदाखेरि यतिको यो पक्का पनि खर्च त भएको होला। अब यो खर्च हामी एउटा उद्देश्य राखेर यो कार्यान्वयन काम गरिरहेका छौँ, तर जुन अर्थपूर्ण हुनुपर्ने ठाउँमा चाहिँ व्यवस्थापन समिति समेत गठन गर्न सकिएको छैन।
महत्त्वपूर्ण कुरा हो। तर नीति निर्माण तहमा सरसल्लाह दिने ठाउँमा र नीति निर्माण गर्ने ठाउँमै विद्यानाथ सर हुनुहुन्छ। त्यो खालको करिकुलम आउन सकेको छ कि छैन त्यो कुरा अलिक महत्त्वपूर्ण होला जस्तो लाग्छ। अनि शिक्षालाई व्यवहारिक बनाउनुपर्छ भनेर हामी भन्छौँ, व्यवहारिक पनि बनाउनु पर्ने नै हो। तर हामीले नतिजा जहिले पनि प्रमाणपत्रमा बढी खोज्ने गर्छौँ। यसलाई ठ्याक्कै व्यवहारकै मात्रै प्रमाणपत्र बनाउन सक्ने अवस्था होला कि नहोला? रिसर्चमा, प्रोजेक्ट वर्कमा आधारित रहेर प्रमाणपत्रहरू बन्ने दिन आउला कि नआउला? अर्को यो विदेशमा बस्नेले कक्षा लिने भन्नुभयो सरले। हाम्रो देशबाट विदेश जाने मान्छेहरूमध्ये हाम्रा आदरणीय अभिभावकहरू, हाम्रा बुवा आमा काकाहरूमध्ये धेरैजना नपढेको मान्छे जानुभएको छ। यो अनलाइन कक्षाहरू विदेशबाट लिने कुराहरू कसरी सम्भव होला? हाम्रो जस्तो समाजमा भनेको है, सहरहरूमा होला। अनि यो मातृभाषामा शिक्षा दिन सकिन्छ, टिचरले नै सक्छ भन्नुभयो। यो सैद्धान्तिक रूपमा झट्ट हेर्दाखेरि त वास्तवमा इम्पोसिबल भन्ने कुरा त केही छैन। तर यो बहुभाषिक बहुसांस्कृतिक कक्षामा शिक्षण सिकाइ क्रियाकलाप त्यही भाषामा गराउन चाहिँ गाह्रो होला जस्तो लाग्छ मलाई। नसक्ने नि त होइन होला सर, तर गाह्रो चाहिँ हुन्छ, भने जति सजिलो चाहिँ हुँदैन। अर्को अनुशासनमा विद्यार्थीहरू अहिले परिवर्तन भए भन्नुभयो सर। ठ्याक्कै आज मैले एउटा कक्षा लिएँ सर, यो मैले नक्कली कुरा गरेको होइन। अहिले हाम्रो भोलिदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चल्दैछ। हाम्रा धेरै जसो नानी बाबुहरू उफ्रिन मन पराउँछन्। अब विद्यार्थीहरूलाई अनुशासनमा राख्नको लागि कराएर हुँदैन, उफ्रिन कराउन लाउनुपर्छ, थाकेर अनुशासित हुन्छन् भन्नुभयो सरले। हामी कोचिङ कक्षा पनि चलाउँदैछौँ। ठ्याक्कै व्यवहारिक कुरा गरेँ। नानीहरू उफ्री पाफ्री गरे, धेरै बेर खलखल पसिना आयो, अब त पढ्न हिँड न भनेर कोठामा लगेको भुसुक्कै निधायो, अब त्यहाँ के गर्ने होला? यो व्यवहारिक कुरा गरेको है सर मैले। यो समस्या रहेछ भने जस्तो सजिलो चाहिँ होइन रहेछ सर यो। अनि अर्को सर, प्रश्न विद्यार्थीहरूले बनाउने, जम्मा गर्ने, फेरि उनीहरूलाई नै दिने, कति राम्रो कुरा सर। तर सर माथि हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, यस्तो खालको परिपाटीको लागि कति प्रयास भयो होला कि यहाँ भनिदिने कुरा मात्रै हो कि क्या हो जस्तो लाग्यो मलाई। यो कुरा चाहिँ अत्यन्त राम्रो। अझै के राम्रो हुन्थ्यो भने सर, मलाई लागेको त प्रश्न दिने विद्यार्थीलाई रिसर्चमा आधारित प्रश्न दिने हो, उसले संसार जहाँसुकैबाट खोजेर ल्याओस्, एक हप्तापछि 15 दिन पछाडि उसले बुझाउने गरी दिउँ न, त्यो परिपाटीको विकास गरौँ न, त्यो चाहिँ राम्रो हुन्थ्यो होला यदि शिक्षालाई राम्रो बनाउने हो भने। अर्को कुरा सरले भन्नुभयो, ए बाबा परीक्षामा राम्रो गर्छ, मार्कसिटको एकापट्टि त्यो नम्बर दिउँ, त्यो पछाडिपट्टि खाली ठाउँमा उसले घाँस काट्न जान्दछ, बोलीचाली राम्रो छ, चिया पकाउन जान्दछ लेखौँ भन्नुभयो सर। त्यो कसले लेखिदिने? मार्कसिट बनाउने एउटा छ, यहाँ हामीले लेख्यौँ भने त्यो चल्दै चल्दैन, के गर्नु त्यो? त्यसैले यो कुरा पनि अव्यवहारिक जस्तो लाग्यो है सर मलाई। अर्को शिक्षकहरूले सरले धेरैचोटि सिल्ली सिल्ली भन्नुभयो, वास्तवमा भन्दा भन्दा कसैलाई त दुब्लो दुब्लो भन्यो भने दुब्लाको दुब्लाकै हुन्छ भने जस्तो हामी सिल्ली नै भयो कि क्या जस्तो पनि पो लाग्यो है सर। अनि यो शिक्षा नियमावली चाहिँदैन, केही पनि चाहिँदैन, पढाउन मास्टर पढाउन भन्नुहुन्छ, यो पेसागत कुराहरू पनि हुन्छ क्या सर। मान्छे चाहिँ सामाजिक प्राणी हो नि त, त्योसँग जोडिएर धेरै कुरा खोज्नुपर्छ सर। यो सैद्धान्तिक कुरा मात्रै हुन्छ होला जस्तो लाग्यो। अर्को यो शिक्षकहरूलाई सुविधा दिने कुरा सरले राम्रो कुरा गर्नुभयो, तर त्यो व्यवहारमा मलाई सम्भव छ जस्तो लाग्दैन। मेयर साहबहरू, उपमेयर साहबहरू यहीँ हुनुहुन्छ सिङ्गो नगरपालिकाको बढी, त्यसो गर्न हामी सक्छौँ जस्तो लाग्दैन। हुन चाहिँ त्यो कुरा अत्यन्त राम्रो कुरा हो सर। पश्चिमतिर हाम्रो आकर्षण बढेको मात्रै नभएर हामी बन्दुवा भएको पनि त्यही कारणले नै हो, हाम्रो विदेशका सन्ततिहरू नफर्केको त्यही कारणले हो सर। त्यो गर्न सक्दा चाहिँ राम्रो, तर सक्दैनौँ होला। अब अर्को कुरा सर, यो बासी भात सरले ठ्याक्कै भन्नुभएको बासी भातै भने मैले यहाँ बासी भातलाई फ्राई राइस बनाऊ, बिरयानी बनाएर खाउँ अनि नयाँ हुन्छ किन भन्नु पर्यो र? बासी भातलाई बासी भातै भनेर खाइदिउँ न, त्यसो गर्दा के होला र? आफ्नोपन किन निभाउने त? त्यतातिर जाउँ कि जस्तो लाग्यो सर मलाई। अर्को सर ठ्याक्कै मैले व्यवहारमा कुरा गरेँ, यहाँ एग्रिकल्चर पढ्ने विद्यार्थीहरू छन् म पढाउने विद्यालयमा, दिदी र भाइ दुईजना, नाम मैले यहाँ भनिनँ सर, दिदी र भाइ दुईजना विद्यार्थीहरू अहिले 4 वर्ष भयो उनीहरू 12 कक्षा पनि सकेर घरमा छन् होला। 4 वर्ष भयो सर, म घरमा गएको थिएँ ती विद्यार्थीको घरमा, दिदी र भाइ असाध्यै राम्रो काम गर्दा रहेछन् घरमा सर। भैँसी दुहुने, गोबर सोर्ने, म जाने बित्तिकै गुरु चिया खाउन, चिया बनाउँछु भने मैले भने मैले चिया खान छोडिसकेँ, खान्न भने। व्यवहारिक रूपमा कति राम्रा ती विद्यार्थीहरू, तर यतातिर जाँदा पुस्तकीय ज्ञानमा चाहिँ उनीहरूको नम्बर 4 भन्दा माथि आएन सर। अब उनीहरूलाई प्र्याक्टिकल मैले 20 दिउँ कि त्यो 4 ल्याउँछ भनेर 3 मात्रै दिउँ सर, यसको उत्तर के होला? प्र्याक्टिकल नम्बरको कुरासँग जोडेँ सर मैले। सरले अर्को एउटा कुरा होम स्कुलिङ भन्नुभयो सर, विदेश पढाउन नसकेर घरमै पढाएको भन्नुभयो होइन सर। तर मैले चाहिँ के बुझेको भने पश्चिमा कतिपय देशहरूमा, मैले गलत बुझेको पनि हुनसक्छ, होम स्कुलिङ चाहिँ किन आएको रहेछ अरे भनेदेखि सार्वजनिक विद्यालयहरूमा सबैतिरका केटाकेटीहरू आएर पढ्ने सिक्ने, त्यहाँनिर चाहिँ कल्चर पनि सेयरिङ हुने हुनाले कतिपय परिवारहरूले चाहिँ आफ्नो कल्चरलाई नै संरक्षण गर्नुपर्छ, अरूको कल्चरमा मिसमास गर्नु दिनु हुँदैन भनेर होम स्कुलिङ आयो भन्ने कुरा बुझेको छु सर। कहाँसम्म राइट हो त्यो मैले गलत बुझेको पनि हुन सक्छु। अनि सरले भन्नुभएको यो पूर्वीय दर्शन चाहिँ मलाई पनि असाध्यै मन पर्यो सर, तर लागू गरिदिने कहिले होला? यता पूर्वीय दर्शनको कुरा गर्छौँ, उतातिर नानी सानो बच्चालाई के भन्छौँ भने ऊ अङ्कल आउनुभयो गुड मर्निङ भन् त भन्छौँ, नमस्ते भनौँ भने नमस्ते भनौँ भने सानो हुन्छ जस्तो लाग्छ, गुड मर्निङ भन्, गुड मर्निङ भन्, ऊ काउ हेर, बफेलो हेर, गट हेर किन भनेको सर? त्यस्तो खालको सानैदेखि नमस्ते दर्शन भन् भन्नुपर्ने नि, त्यो चाहिँ भन्दैनौँ। यता पूर्वीय दर्शनको कुरा गर्छौँ, उता पश्चिमाको पछि पछि लाग्छौँ, त्यसले पनि अप्ठ्यारो पार्यो सर। यो गुणस्तरीय शिक्षा भनेको त वास्तवमा गरी खाने शिक्षा हो, सरले भन्नुभएको कुरामा सहमत छु। तर यो एउटै शब्द धेरैचोटि एउटैलाई भनिरह्यो भने त दुब्लो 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 भन्यो भने त्यो मान्छे दुब्लाउँछ अरे सर। यो सिल्ली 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 भन्दाखेरि सिल्ली पो हुने हो कि जस्तो पो लाग्यो सर मलाई। धन्यवाद।
यहाँ प्रधानाध्यापक बुद्धिजीवी सबै सबै भनेर लेखा छ। अनि अरू बेला चाहिँ हाम्रो के हुन्थ्यो भने आइन्थ्यो सट्ट सट्ट कसलाई कहाँ बस्नु मन लागिन्थ्यो सट्ट बसिन्थ्यो। ए म त आज यो शैक्षिक एकदम ऊ भएको अनुशासित सबै हिसाबमा पो यहाँ प्रवेश गरेछु भनेर मलाई बला आफै उ पर्यो। र म व्यवस्थापक के अरे उद्योग वाणिज्य सङ्घको तर्फबाट आएको, मेरो टेबल कहाँ हो भनेर म खोज्दा खोज्दै मलाई जसले सूचना दिनुभएको थियो उहाँलाई म खोजेँ। मैले उहाँलाई खोज्दै गरिसकेपछि कार्यक्रम सुरु भइसक्यो र भनेर उहाँ अलिक त्यसपछि आउनुभयो। उहाँ आइसकेपछि हाम्रो टेबल खोज्यो, खोज्दा खोज्दै त्यो हाम्रो टेबल अब सम्भवतः यहाँ अब के भएन छ। अनि जसले व्यवस्थापन गर्नुहुन्थ्यो उहाँले पनि त्यो सबै कुरा गर्दा गर्दै हामीलाई एउटा यो सङ्घको भनेर यहाँ टेबलमा ल्याएर राखिदिनु भयो। यो नभइकन मलाई बस्न अलिक अप्ठ्यारो कस्तो कस्तो सङ्कोच लाग्यो क्या। अनि त्यसपछि यहाँ यो कार्यक्रमहरू एकदम शैक्षिक सबै अब एकदम प्रबुद्ध यो नगरभरिको सबै हुनुहुन्छ। अनि अब अहिले फेरि कार्यक्रम समापन हुन लाग्दा लाग्दै यसो हेर्छु हाम्रो टेबल एकातिर हामीले खाएको त्यो खाद्यान्नहरूको वस्तु पनि कतै यता छ, कतै उतातिर छरिया छ, कतै कता छ। अनि टेबलमा पनि हेर्छु त्यो अहिले लेखेको चिज चाहिँ केही पनि देख्दिनँ। अनि विद्यानाथ सरले त्यो हामीलाई सभ्यताको उसको कुराहरू सिकाइरहनु भएको छ, हामीलाई नगरमा त्यो सबै सिकाइरहनु भएको छ। यो चाहिँ कुरा अब हामीलाई कसले छोडिदिएर जाने र अनि यो हामीले कसलाई सिकाउने, हामी आफैले यो कुरा सिक्न सकेका छैनौँ। अनि सरले त्यही त्यही कुराहरू हेरेर चाहिँ आफूले आफैलाई नै सिल्ली भनिदिनु भएको हो कि भन्ने पनि मलाई लाग्यो होइन। अब यो हामी यो कुरा कार्यान्वयन हुन्छ कि हुँदैन? अब यो जति पनि सम्मेलन गर्नुभएको छ यसको निमित्त म नगर प्रमुखलाई धेरै धेरै धन्यवाद दिन्छु।
यो कन्सेप्ट र कन्टेन्टको बिचमा हामीले जति पनि कुरा गऱ्यौँ एजुकेसन प्रोभाइड गर्दाखेरि यस्तो कार्यक्रमहरू हामी गर्छौँ। अनि यो प्रोग्रामहरूमा चाहिँ हामीले अपेक्षा गर्ने कुरा चाहिँ के हुन्छ भने विद्यानाथ सरहरूले यसरी धेरै ठाउँमा उहाँको सुन्छु पनि युट्युबमा, तर इम्प्लिमेन्टेसन चाहिँ धेरै कम भएको पाउँछु। खासमा तपाईँहरूको पनि राज्यसँग पहुँच नभएर हो वा तपाईँहरूलाई नपत्याएर हो, ठ्याक्कै सरले अहिले भनेको कुरा चाहिँ इम्प्लिमेन्टेसनको लेभलमा आउँदाखेरि सजिलो हुन्थ्यो। र अहिले यो कन्सेप्ट र कन्टेन्टको कुरालाई हामीले मोडर्न एजुकेसनलाई पुर्खाको ज्ञानसँग जोड्ने भनेर जसरी लिएर आयौँ, यसको लागि हामीले हाम्रो बौद्धिक जमातमा फेरि एकचोटि बृहत काम गर्नुपर्छ कि जस्तो लाग्छ। त्यो चाहिँ अलि यहाँबाट मात्रै लोकल लेभलबाट मात्रै भन्दा अलि इन्टेलेक्चुअल लेभलमा यसको एकाडेमिक डिस्कोर्स अलि ठुलो चाहिन्छ जस्तो लाग्छ। त्यसको लागि के काम भइरहेछ भने सरले भनिदिनु होला।
तिमल्सिना निम्रा माध्यमिक तहको सामाजिक विषयको शिक्षक। मेरो सरलाई, विद्यानाथ सरलाई सानो जिज्ञासा। धेरै सरको हामी पहिलादेखि नै अनुयायी नै हो, सरसँग हामीले धेरै कुरा सिकिराखेका छौँ। मैले जम्मा दुईटा जिज्ञासा राखेँ, प्रश्न होइन। हामीले विद्यार्थीलाई भगवान भनेर चिनाइरहनु पर्दा हामीले देव शमशेरलाई भगवान किन नभन्ने सर? हामीलाई अहिलेसम्म लेखेका पाठ्यपुस्तकमा देव शमशेर भगवान हुन् भनेर किन भनिएन, जसले सती प्रथाको अन्त्य गरे र अहिलेसम्म करोडौँ आमाहरू मर्नुपर्ने, दिदीहरू मर्नुपर्ने त्यो प्रथाको अन्त्य गरे। सती प्रथाको अन्त्य गर्ने मान्छेलाई हामीले किन भगवान मान्न सक्दैनौँ? त्यो कुरा पाठ्यक्रममा किन आउँदैन? फर्स्ट प्रश्न। दोस्रो प्रश्न मेरो यो छ, चन्द्र शमशेर, देव शमशेर र चन्द्र शमशेर, सरी। दोस्रो मेरो प्रश्न छ सर, शिक्षा पहिला कि संस्कार पहिला? दोस्रो, हामी व्यवसाय पहिला कि व्यवहार पहिला? मेरो यही सानो जिज्ञासा राखेँ। धन्यवाद।
सर्वप्रथम त यो शैक्षिक सम्मेलन कार्यक्रम समारोह राख्नु भएकोमा दुधौली नगरपालिकाप्रति हार्दिक धन्यवाद। मैले भन्नुपर्ने कुरा, यो सम्मेलन राखिरहँदाखेरि आज लगभग हप्ता 10 दिनसम्म शिक्षाकै कुरा, शिक्षाकै सवालमा कार्यक्रम नगरभरि कार्यक्रम गरिरहँदाखेरि अघि नै हाम्रो कमल सिलवाल सरले भन्नुभयो, मैले कार्यक्रम त गरेँ तर त्यहाँबाट आएको हाम्रो विद्यालय कस्तो बनाउने हो भनेर सुझाव पनि लिए, तर त्यो सुझावको समाधान गर्ने व्यक्ति त्यो उसमा चाहिँ विवेचसम्म पाइन। त्यसको चाहिँ उत्तर, त्यसले चाहिँ यो हामीले गरेको उद्देश्य अनुरूप त्यो कार्यान्वयन चाहिँ कसले गर्ने भनेर उहाँले गर्नुभएको छ। यो कार्यक्रम गरिरहँदाखेरि यतिको यो पक्का पनि खर्च त भएको होला। अब यो खर्च हामी एउटा उद्देश्य राखेर यो कार्यान्वयन काम गरिरहेका छौँ, तर जुन अर्थपूर्ण हुनुपर्ने ठाउँमा चाहिँ व्यवस्थापन समिति समेत गठन गर्न सकिएको छैन। यसको जिम्मेवार के हुन्छ? अहिले कुरा गर्ने, यहाँ हौजेल कुरा गर्ने, आफ्नो ठाउँमा गएपछि सबै कुरा बिर्सिने हो कि के गर्ने हो? अर्को कुरा, कार्यक्रमको मैले यो सबै यत्रो गरिरहँदाखेरि जुन आफ्नो ठाउँबाट जिम्मेवार हुनुहुन्छ उहाँहरूले खालि यो राजनीतिक भागबन्डा अनि चाहिँ विविध कुरालाई, विशेष गरी राजनीतिक भागबन्डाकै कारणले चाहिँ आज यो यस्ता कार्यक्रमहरू सफल हुन सकिएको छैन। यो चाहिँ अब हामीले गर्छौँ कि गर्दैनौँ यति सुन्न चाहिएको, त्यति हो। धन्यवाद।